सबै कुरालाई चाहिँ
यो प्रसङ्ग यति हुँदाखेरि नि डाक्टर साहब, जस्तो पृथ्वीनारायण शाहले 17-18 शताब्दीमै त्यति कुरा सोध्दै गर्दा अहिले हाम्रा नेताहरू चाहिँ ठ्याक्कै उल्टो दिशामा चाहिँ किन लागेका छन्? मैले यो चाहिँ जोड्न खोजेँ। अब
कि तपाईँ बोल्दै नबोल्नुहोस्, बोलेपछि ब्याग नहुनुहोस्।
तपाईँहरूसँग सल्लाह बिना नै बोल्नु भएको छ उहाँ।
एउटा न्युट्रल हो क्या, यो तटस्थ हो, स्वतन्त्र हो, कसैको भ्राती संस्था होइन, आबद्धता छैन।
ए कुनै पार्टीसँग पनि यसको संलग्न?
यो सनातन हिन्दूभित्र पनि केही न केही विसङ्गति विकृतिहरू छन्, तिनलाई परिमार्जन गर्नुपर्छ, तिनलाई सुधार गर्नुपर्छ। जागिर, जवानी, जीवन तिनटै कुरा हामीले चाहिँ जोखिममा राखेर, जागिर थियो, मैले लोकसेवा पास गरेर एउटा जागिर थियो मेरो, त्यो जागिर पनि छोडिदिएँ भन्ने चाहिँ एउटा मान्यताका आधारमा त्यो गरेँ। तर हाम्रो राज संस्थाप्रतिको आग्रह पूर्वाग्रह केही पनि छैन। र हाम्रो भनाइ के हो भने हिन्दू राष्ट्र उनीहरू भन्छन् भने हामी त्यसमा संलग्न हुन सक्दैनौँ। म अहिले धार्मिक अभियानमा लागेको छु, राजनीतिमा राम्रा मान्छे हुन्, गतिलो मान्छेले नेतृत्व गरून् अनि तिनीहरूको राजनीति स्वच्छ होस् भन्ने भावना मात्रै छ। जुत्ता कारखाना, कपडा कारखानादेखि लिएर विदेशीहरूले थापना गरेका कारखानाहरू देशभित्र उत्पादन हुँदा के हुँदो रहेछ भने दलालीहरूले चाहिँ कमिसन पाउँदो रहेछन्, अनि बाहिरबाट ल्याउँदाखेरिमा पाउँदो रहेछन्।
ए
त्यसले गर्दा देशको उद्योगहरूलाई ध्वस्त पार्ने र कमिसनको आधारमा बाहिरबाट चाहिँ तपाईँको सामान ल्याउँदा उनीहरूलाई चाहिँ प्रफिट हुने भयो। राजामा पनि गुणस्तर हुन पर्यो, क्वालिटी हुन पर्यो, इमान्दारिता हुन पर्यो, जनताले स्वीकारेको हुन पर्यो। आन्दोलनकारी हौँ होइन, त्यो बेलामा कुनै चाहिँ यो धर्मनिरपेक्ष संहिता भन्ने कुरै उठेको थिएन र चाहिँ यो राज संस्था फाल्ने भन्ने पनि उठेको थिएन।
तर सडकमा त उठेको थिएन नि त धर्मनिरपेक्षको नारा हो।
किन भन्दा राजालाई अब हिन्दूसँग जोड दिँदाखेरिमा राज संस्था फाल्न सजिलो हुन्छ भनी पश्चिमाहरूको डिजाइनमा राजा र धर्म एउटै हो, राजा फालेपछि हिन्दू फाल्न सजिलो हुन्छ, हिन्दूलाई कमजोर पार्न सजिलो हुन्छ। होइन, हामी चाहिँ राजालाई जोडेर यो अभियान चलाउँदै चलाएका छैनौँ।
अनि के
हामीले सनातन हिन्दू राष्ट्र मात्रै भनेका छौँ अनि त्यसलाई एजेन्डा बनाऊँ।
अनि होइन
उहाँ कहिले पनि हिन्दू राष्ट्र भइहालोस् भन्ने चाहनुहुन्न। हिन्दू राष्ट्रको एजेन्डा लिएर भोटमा गइरहने, जनतालाई जोकाइरहने यी फेरि
ए त्यही त एउटा किर्तिपुरको प्रसङ्ग छ नि, मैले जोडिहालेँ यो।
हो।
पृथ्वीनारायण शाहले 17 धानी नाक कान काटे किर्तिपुरवासीको र त्यसकारण किर्तिपुरवासी अझ भनौँ नेवार समुदाय पृथ्वीनारायण शाहप्रति र राज संस्थाप्रति कहिले पनि सकारात्मक भएन भन्ने एउटा चर्चा सुनिन्छ बेला बेलामा। यो चाहिँ के हो यो?
हामी चाहिँ पञ्चायतको विरुद्ध लाग्दा यही बेलामा बहुदल आउँछ, त्यहाँदेखि बहुदल आएपछि म टिकट पाउँछु, टिकट पाएपछि सांसद हुन्छु, मन्त्री हुन्छु, त्यो भनेर लाग्यो हामी त एउटा जिन्दगी लोकतन्त्रको लागि हामी समर्पण गर्छौँ, चाहे बाँचेला चाहे मरिएला। त्यो कदम के भने राज संस्था विरोधी कदम थियो त्यो राजाको।
ए आफैले राज संस्था विरोधी कदम राजाले चाले।
राजाले चाले, कसरी चाले भन्दा 3 करोड जनताले चाहिँ के अरे आस्था गरेको, सम्मान गरेको त्यो राजमुकुटलाई राजदरबारमा चाहिँ नारायणमा थन्क्याएर अनि जनताको छोरो बहनी चाहिँ सिंहदरबारको कुर्सीमा आएर बसेपछि राज संस्थाप्रतिको, राजमुकुटप्रतिको जुन निष्ठा थियो, जुन राजमुकुटको एउटा मर्यादा थियो, त्यो त भङ्ग भयो नि। मेरो त्यो बेलामा के थियो भने जिल्लामा मैले नोमिनेसन मात्रै गरिदिए पनि मैले चुनावको प्रचार गर्नुपर्ने थिएन क्या। मेरो जिल्लाको मतदाता दाजुभाइ दिदीबहिनीहरूको सद्भाव, एउटा म प्रतिको विश्वास, जनमत तयार गरेर तपाईँले यो चक्रपथमा पुरा चाहिँ 5 लाख मान्छे चाहिँ त्यहाँ हरे राम हरे कीर्तन गरेर भजन गाएर नाचेर चाहिँ तपाईँको 5 दिन बसिदियो भनेदेखि गोली नै हाल्दा भरेर भुटेर त मार्न त।
पशुपतिको देश जहाँ धर्म संस्कृतिमाथि सम्पूर्ण धर्महरूलाई समदूरीमा राखेर त्यसमाथि पनि सबै धर्म हुँदाहुँदै पनि हिन्दू अधिराज्य, हिन्दू राष्ट्र भनेर चिनिएको नेपालमा आज धर्ममाथि चारैतर्फबाट प्रहार गरिएको छ। 62-63को आन्दोलनपछि त जब देशमा गणतन्त्र आयो, हिन्दू धर्ममाथि नै पहिलो प्रहार भयो, जहाँ धर्मनिरपेक्ष नेपाल घोषणा गरियो। यो जनताको मतबाट पटक्कै गरिएको थिएन। कसैको इन्ट्रेस्टमा, कसैको लहलैमा लागेर यहाँका नेताहरूले नेपाललाई धर्मनिरपेक्ष मुलुक बनाए, जो जनताले स्वीकारेकै छैनन्। जनताको मतबाट यदि धर्मनिरपेक्ष नेपाल हुन्थ्यो भने त्यो सबै नेपालीलाई स्वीकार्य थियो र आज शान्ति पनि हुन्थ्यो मुलुकमा। जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको चुरो कुरोमा हामी मुख्यतया राजनीतिक, धार्मिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ।
यति बेला नेपाल देशमा एमसीसी को मुद्दा प्रमुख रूपमा उठेको छ। सँगै यो एमसीसी किन आयो, यो भित्र धेरै कुराहरू जोडिएका छन्। नेपालको धर्म संस्कृतिमाथि प्रहार गर्ने, नेपाली समाजलाई छिन्न भिन्न पार्ने र नेपालको नेपालीत्व माथि आक्रमण गर्ने पश्चिमाहरूको डिजाइन हो यो एमसीसी र नेपालमा धर्मनिरपेक्षता लागू गर्ने पनि पश्चिमाहरू नै हुन् भनेर भनिन्छ। यही विषयमा केन्द्रित भएर नेपालको धर्ममाथि कहाँबाट प्रहार भयो, राजनीतिक दलहरू कसरी यसका लबेदा समाएर यो धर्मलाई धर्म बेचुवाको रूपमा परिणत भए, यही विषय आजको एक प्रश्न हो। यही विषयमा केन्द्रित भएर म आज विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष, जो नेपाली काङ्ग्रेसको महासमिति सदस्य समेत हुनुहुन्छ, उहाँ दुई पटक यो मुलुकको सांसद भइसक्नु भएको छ र पछिल्लो समय हिन्दू धर्मको जगेर्नामा खुलेर लाग्नु भएको छ। उहाँसँग आज म नेपालको धर्म संस्कृतिमाथि, हिन्दू धर्ममाथि कसरी प्रहार भइरहेको छ र रोक्न के के गर्दै हुनुहुन्छ, यही विषयमा केन्द्रित भएर चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछु। सबभन्दा पहिले तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष एवं पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीलाई म स्वागत गर्छु। डाक्टर रामचन्द्र अधिकारीज्यू, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
एउटा राजनीतिक लामो इतिहास बोक्नु भएको छ, सँगै विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ,
नेपाल मात्रै।
नेपालको अध्यक्ष हुनुहुन्छ। यति बेला हिन्दू धर्ममाथि प्रहार भयो भनेर चौतर्फी सुन्न पाइन्छ, देख्न पाइन्छ र क्रिस्चियनिटी पनि त्यस्तै रूपमा फैलिएको छ। यसको मूल कारण कहाँबाट कसरी सुरु भयो? म तपाईँको राजनीतिक पार्टीभित्रका कुराको बारेमा त चर्चा परिचर्चा गर्ने नै छु। मैले सबभन्दा पहिला कहाँबाट प्रवेश गरेँ भने सनातन धर्म जुन हिन्दू धर्मलाई मानिन्छ, त्यो हिन्दू धर्ममाथि पटक पटक प्रहार भएको छ। 2062-63 को आन्दोलनपछि त खुलेरै नाङ्गै रूपमा प्रहार भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अनि यसको एउटा लामो श्रृङ्खला छ होइन। तपाईँले जुन भन्नु 62-63 को आन्दोलनपछि यो चाहिँ खुला रूपमा एकदमै नाङ्गो रूपमा यिनीहरूले हस्तक्षेप गरिरहेछन्, धर्म परिवर्तनको अभियानलाई एकदम तीव्र पारिरहेका छन्। अनि गोहत्या, गाईको हत्या होइन, अब गोवंश भनौँ, अब त्यसमा गाई गोरु सबै पर्छ, तिनीहरूको हत्या गर्नेदेखि लिएर धर्म परिवर्तन गर्ने यी सबै कुराहरू अहिले तीव्र रूपमा मुलुकभरि भइरहेछन्। अनि यसमा के छ भने 62-63 को आन्दोलनभन्दा पहिला पनि यी कुराहरू गोप्य रूपमा सुनियोजित तरिकाले हुँदै आएका हुन्। अहिले प्रकट रूपमा चाहिँ भएको, यो चाहिँ खुला रूपमा भएको। त्यसपछि त्योभन्दा पहिला के भन्दा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका नियन्त्रणमा लिनुभन्दा पहिलादेखि पनि यहाँका मल्ल राजाहरूको पालादेखि उनीहरूले काठमाडौँ उपत्यकामा क्रिस्चियन धर्म प्रचार गर्नको लागि पादरीहरू प्रवेश गर्ने, अब सूक्ष्म रूपमा एक दुईजना, अनि तिनीहरूले नै चाहिँ तपाईँको त्यो बेलामा एउटा राजालाई, भक्तपुरको राजालाई दूरबीन भन्ने त त्यो बेला त अनौठो चिज थियो, दूरबीन दिँदाखेरिमा उनले पुरा काठमाडौँ उपत्यका चाहिँ देखे, यो त अनौठो चिज रहेछ, तपाईँहरू कहीँ के छ तपाईँहरूको काम, मैले के सहयोग गर्नु पर्यो भन्दा हामीलाई एउटा सानो बस्ने ठाउँ दिनुहोस् भन्दाखेरिमा किर्तिपुरमा उनले त्यो ठाउँ दिएछन्। अनि त्यहाँ दिया हुनाले चाहिँ पछि पृथ्वीनारायण शाहले चाहिँ एउटा होइन काठमाडौँ भ्यालीलाई चाहिँ उपत्यका नियन्त्रण गर्ने क्रममा किर्तिपुरमा अब ठुलो सङ्घर्ष भयो, लडाइँ भयो, उनीहरूले त्यहाँ चाहिँ तपाईँको त्यसलाई छेक्न खोजेको थियो, पृथ्वीनारायण शाहलाई यहाँभित्र आउन नदिनुको लागि त्यो प्रयास भएको थियो। पछि सिन्धुली गढी मार्फत अब इस्ट इन्डिया कम्पनीको फौज उतारे आउँदा अब पृथ्वीनारायण शाहले नै चाहिँ त्यो थाहा पाएर सिन्धुली गढीमा गएर गोर्खाली फौजले त्यो जुन इन्डियन फौजलाई परास्त गरेर पठायो। नत्र त्यो हाम्रो काठमाडौँभित्रका जति पनि धर्म संस्कृतिका यत्र चाहिँ हाम्रा जुन सम्पदाहरू थियो त्यो सबै उनीहरूले कब्जा गरिसक्ने थिए। त्यो गोर्खाली
भन्नुको मतलब यसको जड कुरा चाहिँ नि जस्तो धर्ममाथि प्रहार भयो, नेपाली सनातन धर्म चाहिँ मासिन खोजियो, पश्चिमाहरूले आक्रमण गरे भन्ने कुरा अहिले जुन चर्चा परिचर्चामा छ, यसको जग चाहिँ मल्लकालदेखि नै सुरु भएको थियो।
मल्लकालदेखि सुरु भएको। अनि त्यसपछि अब पृथ्वीनारायण शाह आइसकेपछि यो कुरा सबै थाहा पाएर उहाँले कडाइ गर्नुभयो।
त्यही त एउटा किर्तिपुरको प्रसङ्ग छ नि, मैले जोडिहालेँ यो।
यी फेरि हो
पृथ्वीनारायण शाहले 17 धार्नी नाक कान काटे किर्तिपुरवासीको र त्यसकारण किर्तिपुरवासी अझ भनौँ नेवार समुदाय पृथ्वीनारायण शाहप्रति र राज संस्थाप्रति कहिले पनि सकारात्मक भएन भन्ने एउटा चर्चा सुनिन्छ बेला बेलामा। यो चाहिँ के हो यो?
होइन, अब यति धार्ने उद्धार्ने भन्ने त अब एउटा बढाइ चढाइ भन्ने होला। अब लडाइँको बेलामा केही चाहिँ सबै सोचे जस्तै हुँदैन होइन, केही त्यहाँ क्षति भयो होला, केही के अरे अब त्यहाँ काटमार पक्कै भयो। अब त्यो सबै कुरा उहाँले चाहिँ त्यो नियतवश यी मान्छे यति मान्छेको नाक काट्छु यो गर्छु भनेर त्यो उहाँले त्यो खराब दुराशय लिएर गर्नुभएकै होइन। लडाइँको क्रममा केही होइन घायल भयो, क्षति भयो, ज्यान पनि गयो होला, अब त्यो कुरा बेग्लै हो। तर प्रतिशोध लिएर यिनीहरूलाई यसो गर्छु भनेर पृथ्वीनारायण शाहले गरेको जस्तो चाहिँ कुनै पनि हामीलाई लाग्दैन
भनेपछि यो पश्चिमाहरूले क्रिस्चियनिटी फैलाउने र हिन्दू धर्मका जुन हाम्रा अवयवहरू छन्, हिन्दू धर्मका जुन सम्पत्तिहरू छन्, तिनलाई नष्ट गर्नलाई भक्तपुरको राजासँग मागेर किर्तिपुरमा बसे भन्न खोज्नु भयो तपाईँले।
हो।
अनि त्यहाँबाट चाहिँ के भएको थियो?
अनि त्यसपछि त अब किर्तिपुर पहिलोचोटि आक्रमण हुन सकेन, कालु पाण्डे जस्ता होइन त्यो बेलाको चाहिँ के अरे जुन लडाकु पनि मारिए।
लडाकु।
अब त्यो सबै कुरा भइसकेपछि फेरि अब पृथ्वीनारायण शाहले यसलाई अलिकति व्यवस्थित रूपले अझ यसलाई हामीले तयारी नगरिकन जानुहुन्न भनेर अनि पछिल्लो चटक उहाँले चाहिँ होइन नियन्त्रणमा लिनुभएको हो
जस पृथ्वीनारायण शाहले त्यति बेला गरेको कामहरू धर्म विरोधीहरूलाई ठिक पार्नुपर्छ, धर्म विरोधीहरूलाई चाहिँ नाश पार्नुपर्छ भन्ने पनि जोडिएको थियो र काहीँ कतै
थियो। त्यो कुरा चाहिँ किन धर्म विरोधीको साथसाथै उहाँले चाहिँ हाम्रो देशभित्रको जति पनि अब एउटा स्रोत साधन छ, उद्योग धन्दा छ, हाम्रो खानी छन् होइन, खनिज पदार्थहरू छन्, ती सबैमाथि चाहिँ त्यो बेलामा फलाम खानी थियो। हाम्रो देशभित्रै चाहिँ एउटा घरेलु हतियारहरू उत्पादन हुन्थे, यो नुनहरू बाहिर लिन जानु पर्दैन थियो, देशभित्रै नुनका खानीहरू थिए।
हो। यो प्रसङ्ग यति हुँदाखेरि नि डाक्टर साहब, जस्तो पृथ्वीनारायण शाहले 17-18 शताब्दीमै त्यति कुरा सोध्दै गर्दा अहिले हाम्रा नेताहरू चाहिँ ठ्याक्कै उल्टो दिशामा चाहिँ किन लागेका छन्, मैले यो चाहिँ जोड्न खोजेँ अब तपाईँसँग।
अनि सबै कुरालाई चाहिँ यो तपाईँलाई अझ अनौठो के छ भने पृथ्वीनारायण शाह कुनै चाहिँ कलेज युनिभर्सिटी स्कुलमा पढेका होइनन्, भने भर्खरको 20 वर्षको चाहिँ एउटा लक्का जवान, उसलाई चाहिँ तपाईँको त्यो सबै कुराको शास्त्रीय ज्ञान इत्यादि पनि ज्ञान नभएको मान्छेले कसरी एउटा चाहिँ यो मुलुकलाई बचाउने र यो हामी 22-24मा विभाजित भएको राज्य भोलि उनीहरूले त एक एक गरेर चाहिँ यो होइन इस्ट इन्डिया कम्पनीभित्र पार्छन्, यिनीहरूले यसलाई मजबुत पार्नु पऱ्यो, एकीकरण गर्नु पऱ्यो, एउटा मजबुत राष्ट्रको निर्माण गर्नु पऱ्यो भनेर उहाँले सुरुवात गर्नुभएको राष्ट्रिय एकीकरणको अभियान
हजुर, त्यो क्षमता, अदम्य क्षमता पृथ्वीनारायण शाहमा देखियो।
देखियो।
उहाँले त्यति बेलै सोध्नुभयो नेपालका खानी उद्योगहरूमा अब विदेशीले आँखा गाड्छन्, सबै कुरा लिएर जान्छन्, यसलाई जोगाउनुपर्छ भनेर उहाँ लड्नुभयो। तर अहिलेका नेताहरू चाहिँ जस्तो हाम्रो मनाङ मुस्ताङतिर युरेनियम टनका टन छ, त्यसमा आँखा गाड्दैछ पश्चिमाले, एमसिसी योसँग पनि जोडिएको छ भन्दाखेरि अहिलेका पढेका नेताहरू किन देश बचाउनेतिर लागेनन् भनेर मैले प्रश्न गरेँ तपाईँलाई।
लड्नुभयो। अब यो त धेरै नै मार्मिक कुरा छ तपाईँले जुन उठाउनुभयो। के छ भने जति पनि हाम्रा राष्ट्रिय उद्योगहरू छन्, जो हेटौँडा सिमेन्ट उद्योग, उदयपुरको सिमेन्ट उद्योग, राम्रा राम्रा हाम्रा चाहिँ के अरे क्वालिटीको चाहिँ के अरे उत्पादन थियो, ती उद्योगहरू बिस्तारै चाहिँ यिनीहरू मुर्झाउँदै गएका छन्। हाम्रो जुत्ता कारखाना, कपडा कारखानादेखि लिएर विदेशीहरूले थापना गरेका कारखानाहरू देशभित्र उत्पादन हुँदा के हुँदो रहेछ भने दलालीहरूले चाहिँ कमिसन पाउँदो रहेछन्, अनि बाहिरबाट ल्याउँदाखेरिमा पाउँदो रहेछन्।
ए
त्यसले गर्दा देशको उद्योगहरूलाई ध्वस्त पार्ने र कमिसनको आधारमा बाहिरबाट चाहिँ तपाईँको सामान ल्याउँदा उनीहरूलाई चाहिँ प्रफिट हुने भयो। त्यो हिसाबले चाहिँ यो राष्ट्रियताको माया नभएको, कुनै दूरदर्शिता नभएको, क्षणिक चाहिँ भौतिक जीवनलाई मात्रै चाहिँ जीवन ठान्ने, भोलिको राष्ट्र, भोलिको जीवन, भोलिको पुस्तालाई नसोच्ने मान्छेहरूले गरेका यी कामहरू हुन्।
जस्तो तपाईँले अलिकति उद्योग कल कारखानाको कुरा उठाउनुभयो, तपाईँ पनि नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। 2048 साल 2051 सालमा दुई पटक लमजुङबाट तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा सदस्य पनि निर्वाचित भइसक्नु भएको, तपाईँले मन्त्रीको जिम्मेवारी पनि लिइसक्नु भएको छ। जस्तो यो उद्योग कल कारखानाको कुरा गर्दा काङ्ग्रेसतिरै मान्छेहरूले औँला सोझ्याउँछन् कि काङ्ग्रेसले चाहिँ नि सबै उद्योगहरू बेच्यो, काङ्ग्रेसले चाहिँ उद्योगहरू बेचेर चाहिँ नि खायो, उद्योगहरूलाई धराशायी बनायो, निजीकरणको सुरुवात गर्यो, अनेक अनेक आरोप त्यही काङ्ग्रेसमाथि लाग्छ। अनि त्यो काङ्ग्रेसमाथि लाग्ने आरोप काङ्ग्रेस पार्टीमा तपाईँ आबद्ध भएको हुनाले जिम्मेवारी त तपाईँले पनि त लिनु पर्ला नि डाक्टर साहब।
हो, त्यो त अब हामी त्यो बेलामा एउटा होइन निर्वाचित सांसदको हिसाबले हामी संसदमा थियौँ। तर के छ भने नीति निर्माणको कुराहरू, अब यो के अरे पोलिसीको कुराहरू भने चाहिँ अब त्यो क्याबिनेटले गर्छ अथवा चाहिँ सीमित मान्छेहरूले चाहिँ त्यो एउटा आन्तरिक छलफल गरेर त्यसलाई चाहिँ टुङ्ग्याउँछन्। त्यो संसदमा आएको कुरामा नि संसदमा व्हिप जारी हुन्छ, पार्टीको नीति विपरीत जाँदा त्यहाँ चाहिँ मान्छे टिक्न सक्दैन, यी सबै कुराहरू छन्। तर त्यसमा के थियो भने पुराना उद्योगहरू जो घाटामा गएका छन् तिनीहरूलाई चाहिँ के अरे सरकारले हरेक वर्ष त्यहाँ अनुदान दिएर त्यसलाई चाहिँ के अरे घाटामा गएकाहरूलाई धानिरहनुभन्दा त्यो निजीकरण गर्दाखेरिमा अनि त्यो उद्योग पनि राम्रो होला र चाहिँ के भने सरकारले घाटा पनि बेहोर्न नपर्ला भन्ने हिसाबले गरेको भन्ने त्यो बेलाको उनीहरूको तर्क थियो होइन।
तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो त तर्कबाट?
अनि होइन त्यो विषय त्यो पनि मलाई चाहिँ सन्तुष्टि त थिएन, त्यो पनि मैले त्यो बेलामा एक दुईवटाले रियाक्सन जनाएर त्यो पार नलाग्ने भावनाले त्यसमा हामीले अलिकति केही गर्न सकिएन, त्यो कुरा हाम्रो पनि कमजोरी होला। पछि के भयो भने जब ती उद्योग पछि अर्को पटक जुन सरकारले चाहिँ सोच्यो कि उद्योगहरू त आफ्नै देशमा खोल्नु पर्दो रहेछ भनेर, र त्यो बेलामा चाहिँ के भने रामकृष्ण ताम्राकार भन्ने उद्योग मन्त्री थिए, अनि उहाँको निधन भयो।
अहिले त उहाँको निधन भइसक्यो।
उहाँ उद्योग मन्त्री भएको बेला हामी एउटा डेलिगेसन गएर भेट्यौँ, के हो तपाईँले पुरानो उद्योगहरूलाई त विस्थापित गर्नुभयो, अब नयाँ उद्योगहरू खोल्ने सोच के छ भन्दा उहाँले भन्नुभयो हाम्रो तीन किसिमको उद्योग, ठुला, मझौला र साना गरेर अहिले 50,000 उद्योगहरू हामी खोल्ने चाहिँ ठाउँ ठाउँबाट चाहिँ उद्योगको माग पनि आइरहेछ। जिल्ला जिल्लामा साना उद्योग, मझौला उद्योग दर्ता पनि भएका छन्, ठुला उद्योगहरू केन्द्रमा दर्ता हुन्छन्।
तर तपाईँहरूले त्यति गर्दै गर्दाखेरि जुन डाक्टर रामशरण महतले पटक पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, तपाईँहरूकै पार्टीको नेता, तर उहाँकै कारण अहिले देश चाहिँ आर्थिक, जुन देशमा चाहिँ नि आर्थिक दलदल उत्पन्न हुने, देश चाहिँ विकास नहुने, देशमा चाहिँ नि तपाईँले जुन समृद्धिको यात्रामा देश लम्किनु पर्ने थियो, यो सबै डाक्टर रामशरण महतको कारणले र नेपाली कांग्रेस अहिले जुन मृत अवस्थामा पुगेको छ, योमा पनि रामशरण महतकै आर्थिक नीतिको पनि एउटा कारण हो है भन्छन्, त्यसलाई कसरी लिनुभएको छ तपाईँले? अलिकति जोडिहालेँ मैले प्रसङ्ग यहाँनिर।
होइन, जोड्नुभयो, म नि यसलाई संक्षेपमा जवाब दिन्छु। के थियो भने हामी पहिला 48 सालमा हामीहरू सांसद चुनिएर आउँदा जम्मा चाहिँ यो देशको राजस्व 12 अरब थियो। कर्मचारीलाई तलब खुवाउन र विकास खर्च चाहिँ एकदमै थोरै त्यहाँ निकाल्नै सकिन्थ्यो। तर त्यसभित्र चाहिँ कसरी एउटा यो राजस्वलाई, यो ट्याक्सलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी यसलाई चाहिँ विस्तार गर्ने भन्ने हिसाबले चाहिँ के अरे सबै छलफल हुँदै आउँदाखेरिमा अनि पछि चाहिँ तपाईँको एउटा भ्याटको नीति पनि आयो। यो सबै चाहिँ उठाएर काङ्ग्रेसकै पालामा आएर एउटा दीर्घकालीन चाहिँ एउटा आर्थिक खाका मापदण्ड तयार भएर आएर अहिले चाहिँ तपाईँको भन्नु त 6-7 खरबसम्मको चाहिँ तपाईँको बजेट आएको छ।
त्यो चाहिँ काङ्ग्रेसकै पालामा आयो भ्याट पनि।
12 अरबबाट स्टार्ट भएको हो। त्यसले गर्दा त्यसले चाहिँ सबै कुरा खराब गर्यो। खुला बजार अर्थनीति अन्तर्गत केही कुरा विसङ्गति विकृति भयो होला, तर राजस्वमा वृद्धि, देशको चाहिँ के अरे आर्थिक क्षमतामा वृद्धि भएकै हो। दुईजना मान्छेले यो देशको चाहिँ तपाईँको के भन्ने बजेटिङ सिस्टमलाई चाहिँ एउटा व्यवस्थापन गरेर एउटा ट्र्याकमा ल्याएको चाहिँ अब 16 सालमा सुवर्ण शमशेर अर्थमन्त्री भएर पेस गरेको जुन बजेटको चाहिँ एउटा लाइन छ, खाका छ, अहिलेसम्म त्यही बाटोमा हिँडिरहेछ क्या।
अर्को को भन्नुभयो? एकजना सुवर्ण शमशेर,
अनि सुवर्ण शमशेरले चाहिँ जुन एउटा सम्पूर्ण बजेटलाई कसरी व्यवस्थापन गरेर लाने भनेर आधुनिक अर्थतन्त्रको चाहिँ के अरे सिद्धान्त अनुसार उहाँले अगाडि बढाउनु भएको थियो। र अनि रामशरणले आएर पछिल्लोचोटि राजस्व वृद्धिको कुरा पछि बाबुरामजीले पनि केही गर्नुभयो भन्ने कुरा छ होइन, अब भयो होला।
तपाईँले त्यसलाई चाहिँ त्यसरी लिनुभएको छ।
अनि मैले त्यसरी ल्याएको छु।
अब प्रवेश गरौँ अलिकति धर्ममा फर्क्यो, फेरि तपाईँको पार्टीको कुरा अझै म जोडौँला। जस्तो तपाईँले नेपालमा धर्ममा कहाँबाट कसरी प्रहार हुन थाल्यो भन्ने कुरा अलिकति जोड्नु भएको थियो, तर पृथ्वीनारायण शाहले जोगाएको धर्म जस्तो हाम्रो हिन्दू धर्ममाथि प्रहार पश्चिमाहरूबाट र क्रिस्चियनबाट मात्रै हो कि मुस्लिमहरूबाट पनि तपाईँ देख्नुहुन्छ केही खतरा?
होइन, मुस्लिमहरूको त अब के छ भने अब पहिला मुस्लिमहरू एक किसिमले शरणको रूपमा यहाँ आएका थिए भने इन्डियामा चाहिँ अब के अरे उनीहरूको जुन पश्चिमाहरूको चाहिँ बढी आक्रमण भएपछि त्यहाँबाट मुस्लिमहरू पनि आए। अनि अब हाम्रो देशको चाहिँ के अरे पृथ्वीनारायण शाहले चाहिँ राष्ट्रिय एकीकरणको अभियानमा पनि मुस्लिमहरूको पनि योगदान देखिन्छ। उनीहरूले पनि त्यो
यो मैले किन जोडेँ भने जस्तो राजदरबारको नाकैमा दुईटा मुस्लिम मस्जिदहरू छन् नि त त्यहाँनिर, त्यो मस्जिदहरूको बारेमा धेरै पटक पटक कुरा उठ्या हुनाले जस्तो हिन्दू धर्ममा हो, हिन्दू निरपेक्ष धर्मनिरपेक्ष हामीलाई मान्ने छैन होइन, तर धर्मनिरपेक्ष नमान्दै हिन्दू धर्मकै प्रभुत्व पनि हुन हुँदैन, हिन्दू धर्मले सबै धर्मलाई चाहिने एउटा शोषणमा राख्न हुँदैन भन्ने आवाजहरू पनि त उठ्छन् नि। तपाईँ चाहिँ खास चाहने धर्मनिरपेक्षताको विरोधी है तपाईँ,
होइन, धर्मनिरपेक्षता त हामी टोटल्ली विरोधी हौँ।
अनि के चाहनुहुन्छ तपाईँहरू?
तर चाहिँ तपाईँले भनेको चाहिँ के भने यो सनातन हिन्दूभित्र पनि केही न केही विसङ्गति विकृतिहरू छन्, तिनलाई परिमार्जन गर्नुपर्छ, तिनलाई सुधार गर्नुपर्छ। हाम्रा पण्डित पुरोहितदेखि लिएर सबैले गर्दै आएका क्रियाकलापहरूमा पनि कहीँ न कहीँ विभेदहरू, कहीँ न कहीँ चाहिँ तपाईँको एउटा कमजोरीहरू छन्। तिनलाई पनि जति पनि हाम्रो दलित भनेको करिब 13% भनिन्छ, त्यो दलित भन्ने शब्द हाम्रो वेद उपनिषद गीतामा छैन। यो भने आयातित शब्द हो, यो होइन, यो भारतबाट आएको शब्द हो। दलित भन्ने हाम्रोमा दलित छैन। तर चाहिँ दलित भने हाम्रो चतुर्वर्ण, चार किसिमको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने हाम्रो चार वर्ण व्यवस्था हो। त्यहाँ कुनै चाहिँ के अरे छुवाछुतको व्यवस्था पहिला थिएन। पछि कामका आधारमा कोही अलिकति चाहिँ के अरे एउटा सरसफाइ हुन सकेन, कोही मैला धैलो काम गर्न थाले, तिनीहरूको चाहिँ सबै शरीरमा पनि नुहाइ धुवाइ समयमा नगर्ने, सबै कुराहरू चाहिँ तपाईँको स्वच्छ नभएको कारणले अलिकति मान्छेले चाहिँ पर पर गर्दा गर्दा अनि त्यो एउटा छुवाछुतको कुरा त्यहीँबाट एउटा विसङ्गति विकृतिहरू निस्किएको हो। त्यो शास्त्रीय आधार छैन त्यसको, खालि पछि आएर चाहिँ एउटा
तर तपाईँले अहिले चाहिरहनु भएको छ नि धर्मनिरपेक्षता मुलुक हुन हुँदैन भन्ने कुरा तपाईँको कुरा हो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँको एजेन्डा। अनि हिन्दू राष्ट्र सम्भव छ त अब? किनभने हिन्दू राष्ट्रसँग फेरि राजतन्त्र जोडिँदो रहेछ। हिन्दू राष्ट्र भनेकै संवैधानिक राजतन्त्र हो है भन्ने एउटा जनतामा मेसेज गएको छ के। तपाईँहरूले खोजेको हिन्दू राष्ट्रसहितको राजतन्त्र हो या हिन्दू राष्ट्र मात्रै हो या राजतन्त्र बिनाको हिन्दू राष्ट्र सम्भव छ कि छैन, यो चाहिँ अलिकति जनताहरू दिग्भ्रमित छन्, यसलाई चाहिँ तपाईँले प्रश्न भनिदिनु पर्यो।
ठिक हो। मतलब के भने अब राज संस्था अथवा राजतन्त्र राजा भन्नु र सनातन धर्म संस्कृति भन्ने फरक कुरा हो। अनि अब अहिले हाम्रो चाहिँ के छ भने राजालाई अब हिन्दूसँग जोड दिँदाखेरिमा राज संस्था फाल्न सजिलो हुन्छ भनी पश्चिमाहरूको डिजाइनमा राजा र धर्म एउटै हो, राजा फालेपछि हिन्दू फाल्न सजिलो हुन्छ, हिन्दूलाई कमजोर पार्न सजिलो हुन्छ भन्ने चाहिँ एउटा मान्यताका आधारमा त्यो गरे। तर हाम्रो राज संस्थाप्रतिको आग्रह पूर्वाग्रह केही पनि छैन। र हाम्रो भनाइ के हो भने राजामा पनि गुणस्तर हुन पर्यो, क्वालिटी हुन पर्यो, इमान्दारिता हुन पर्यो, जनताले स्वीकारेको हुन पर्यो भन्ने कुरा हो। त्यसमा अलिकति चाहिँ हाम्रो विसङ्गति विकृतिहरू देखिए र राजाले चाहिँ तपाईँको त्यो त्यति सजिलै छोडेर हिँड्ने अवस्था चाहिँ तपाईँको आउन हुन्थेन भन्ने हाम्रो हो। अनि जब चाहिँ तपाईँको के भने राजाले महत्त्वाकाङ्क्षा बढी राख्न हुन्थेन, जस्तो चाहिँ के अरे 61 सालको माघ 19 गते राजाले चाहिँ के भने एउटा जुन त्यो बेलाको कदम चाले चाहिँ संसदीय व्यवस्थामाथि नियन्त्रण गर्ने, आफै नै चाहिँ होइन के अरे मन्त्री परिषदको अध्यक्ष आफै बन्ने भन्ने हिसाबले जुन चाहिँ राजाले कदम चाले, त्यो कदम के भने राज संस्था विरोधी कदम थियो त्यो राजाको।
कदम चाले, ए आफैले राज संस्था विरोधी कदम राजाले चाले।
राजाले चाले, कसरी चाले भन्दा 3 करोड जनताले चाहिँ के अरे आस्था गरेको, सम्मान गरेको त्यो राजमुकुटलाई राजदरबारमा चाहिँ नारायणमा थन्क्याएर अनि जनताको छोरो बहनी चाहिँ सिंहदरबारको कुर्सीमा आएर बसेपछि राज संस्थाप्रतिको राजमुकुटप्रतिको जुन निष्ठा थियो, जुन राजमुकुटको एउटा मर्यादा थियो, त्यो त भङ्ग भयो नि।
ए भनेपछि नेपालको राजतन्त्र जानुमा ज्ञानेन्द्रकै हात छ।
उहाँकै क्रियाकलापको हात छ नि त। अब उहाँले चाहिँ हामीले मात्रै फाल्न खोजेर फालिन्थ्यो र
अब मलाई भनिदिनुहोस् तपाईँले, यदि तपाईँहरू हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ, यदि ज्ञानेन्द्र फर्किने, राजतन्त्र फर्किने अवस्था हो भने त्यो तपाईँहरूले स्वीकार्य छ कि छैन, अथवा त्यो फर्काउने अभियान चाहिँ तपाईँहरूको छ कि छैन?
होइन। हामी चाहिँ राजालाई जोडेर यो अभियान चलाउँदै चलाएका छैनौँ।
अनि के
हामीले सनातन हिन्दू राष्ट्र मात्रै भनेका छौँ।
अनि अनि होइन यो के हो त?
अनि
हिन्दूको बारेमा त अनेक पसल, अनेक चाहिने तपाईँको नाङ्ले पसल देखे क्या, जस्तै कमल थापाहरू पनि हिन्दू राजाकै, हिन्दू राष्ट्रकै कुरा गर्छन्, राजतन्त्र फर्काउने पनि भन्छन्, अनि यही संविधान अन्तर्गत शपथ खाएर चाहिँ नि पैसा पनि असुर्छन्। अनि एक थरी चाहिँ नि विश्व हिन्दू महासङ्घ भन्ने अर्को छ, जो चाहिँ निश्चय शमशेरहरू, अस्मिता भण्डारीहरू छन्, उनीहरू पनि राजा फर्काउनुपर्छ, हिन्दू फर्काउनु, हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्। अनि तपाईँहरू पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ, फेरि राज संस्थाको कुरा गर्नुहुन्न। यो जनताले कसको विश्वास गर्ने? सडकमा चाहिँ एक थरी अर्को छ फेरि नेपालका लागि नेपाली अभियान भन्ने जो राज संस्थाकै कुरा गर्छ भने चाहिँ मान्छेलाई झन् भ्रममा पार्ने काम भयो। वास्तविकता चाहिँ के हो भनेर भनिदिनु पऱ्यो डाक्टर साहब आज।
होइन, हाम्रो कुरा चाहिँ के हो भने वास्तविकता सबै त्यो धार्मिक सङ्घ संस्थाका कतिपय मान्छेहरूसित हाम्रो वार्ता पनि भइरहेको छ। अब हामीसँग टेबलमा बसेर वार्ता गर्दा उनीहरू हाम्रो कुरामा अब नजिक आउन पनि खोज्छन्, तर उनीहरूले निर्णय गरेर यो कुरामा किटान गर्न सकेका छैनन्। हामीले के भनेका छौँ भने एउटा हामी मुख्य एजेन्डामा सहमत हौँ।
पहिला हिन्दू राष्ट्रको कुरा मात्रै गरौँ, राजा सहितको अहिले नभनौँ। त्यो भन्ने बित्तिकै हाम्रो पार्टीहरू पनि यसमा चाहिँ होइन चिडिन्छन्, यिनीहरूले पनि राजा फर्काउने कुरामा उनीहरूले पनि सहयोग गर्दैनन्। हामीलाई पार्टीहरूको पनि सहयोग चाहिन्छ, किन भन्दा यत्रो ठुलो निर्णय गर्दाखेरिमा हाम्रो एउटा धार्मिक संस्थाहरूले मात्रै गर्नु हुँदैन, यसमा राजनीतिको चाहिँ के अरे राजनीतिक शक्तिहरूलाई पनि जोड्नुपर्छ। र अहिले विभिन्न राजनीतिक पार्टीहरूमा तपाईँले भने जस्तो अब त्यो देखिएर उनीहरूले घोषणा नगरे पनि हामी पनि हिन्दू राष्ट्र, हिन्दूकै चाहिँ के अरे सन्तति हौँ, हामी पनि हिन्दू राष्ट्रै चाहन्छौँ।
हो,
तर यस्तो चाहिँ विभिन्न परिस्थितिवश त्यस्तो एउटा घटनाक्रम भयो, त्यसप्रति हाम्रो कतिपयको हाम्रो कमजोरी पनि भयो होला। त्यहाँ जुन सांसद भएर त्यो बेलामा चाहिँ के निर्णायक ठाउँमा थियौँ, हाम्रो त्यस्तो भयो होला। तर हिन्दू राष्ट्रको विरोधी हामी होइनौँ, हिन्दू राष्ट्रको पक्षमा हामी छौँ। तपाईँहरू वातावरण बनाउनुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ भनेर हामीले कोठामा कुरा गर्दा उहाँहरू पोजिटिभ कुरा गर्नुहुन्छ, एकदम सकारात्मक।
बाहिर अर्को बोल्नुहुन्छ।
बाहिर चाहिँ अर्को बढ्नुहुन्छ। अर्को के छ भने अब सबै पार्टी एउटा न एउटा के अरे कार्यकर्ताहरू एउटा एउटा पार्टीमा लागेका छन्, भोलि पार्टीको नेता हुम्ला, म टिकट पाउँला होइन, यो पदमा जाउँला ऊ पदमा जाउँला भन्ने सपना त बोकेका छन् त्यो कार्यकर्ताले। त्यसले गर्दा पार्टीको लाइनभन्दा विपरीत म जाँदा म त्यहाँबाट फ्याँकिन्छु कि भन्ने उसलाई डर पनि छ।
अब अनि जस्तो यो हिन्दू धर्म फर्काउने शर्त कमल थापाहरूसँग पनि तपाईँहरूको कुरा मिल्यो भने उनीहरूसँग पनि एलायन्स हुन्छ, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरहरूसित?
होइन होइन, राजासहितको हिन्दू राष्ट्र उनीहरू भन्छन् भने हामी त्यसमा संलग्न हुन सक्दैनौँ। उनीहरूको के भने अब जस्तो कमल थापाहरूको अब हाम्रो बितेर जानुभयो खुमबहादुरजी, अब उहाँहरूले पनि एउटा होइन हिन्दू राष्ट्रको अभियान चलाउनु भएको थियो, अनि उहाँहरूको र हाम्रो अलिकति फरक छ।
ए हो, यही फरकले जनतालाई भ्रम भइरहेछ के।
के फरक हो भने उहाँहरूको चाहिँ के भने कमल थापाजीहरूको एउटा सिधा सादा हिन्दू प्रेमी नेपाली जनताको सेन्टिमेन्टलाई क्याच गरेर अनि एउटा चाहिँ भोट मागौँ, त्यसलाई एजेन्डा बनाऊँ। उहाँ कहिले पनि हिन्दू राष्ट्र भइहालोस् भन्ने चाहनुहुन्न, हिन्दू राष्ट्रको एजेन्डा लिएर भोटमा गइरहने, जनतालाई झोकाइरहने, त्यो हामी चाहिँ हिन्दू राष्ट्र हाम्रो उद्देश्य हो।
ए तपाईँहरू नाभिदेखि हिन्दू राष्ट्र भनिरहनु भएको छ, उहाँहरू ओठबाट राजनीतिक भोटको लागि भनिरहनु भएको छ।
भोटको लागि भने यही नेचर फरक छ नि त, प्रकृति फरक छ। तर हिन्दू राष्ट्र भन्नुभएको छ, त्यसमा हामीले अन्यथा सोच्दैनौँ। हिन्दू राष्ट्र मात्रै उहाँले भन्दा उहाँ
उहाँको स्वार्थको हिन्दू राष्ट्र छ, तपाईँहरूको निस्वार्थ हिन्दू राष्ट्र छ।
हाम्रो कुनै स्वार्थ छैन कि हिन्दू राष्ट्र भएको भोलिपल्ट त्यो हिन्दू राष्ट्रको लागि हामीले योगदान दिए बापत हामी कुनै रिटर्न खोज्दैनौँ। हिन्दू राष्ट्र भइदियोस्, सनातन धर्म संस्कृति बचोस्।
भनेपछि खुमबहादुर खड्काको लाइनसँग तपाईँको मिल्थ्यो?
होइन, उहाँहरूसित नि हामी संलग्न भएनौँ नि त।
एउटै पार्टीमा पनि तपाईँहरूको फरक फरक हिन्दू राष्ट्र खोज्ने त अनि जनतालाई यही हो कि मैले भ्रम छ भने
सुन्नु न, उहाँको अभियानलाई हामीले विरोध गरेनौँ, तर फ्रन्टमा गएर कुमारले जे भन्नु हाम्रो पनि त्यही हो, हामीले भनेनौँ। हिन्दू राष्ट्र भन्नु ठिक कुरा हो, तर चाहिँ किन यसलाई राजनीतिकसँग अहिले चाहिँ हामी एउटा संस्था त हाम्रो संस्था भने विश्व हिन्दू महासङ्घ एउटा न्युट्रल हो क्या, यो तटस्थ हो, स्वतन्त्र हो, कसैको भ्राती संस्था होइन, आबद्धता छैन।
ए कुनै पार्टीसँग पनि यसको संलग्न। अब मलाई यहाँनिर जिज्ञासा के उठ्यो भने जस्तो तपाईँले जुन अभियान चालिरहनु भएको छ यसको योजनाकार को थियो? यो मुलुकलाई हिन्दू के अरे धर्मनिरपेक्ष बनाउने र हिन्दू धर्ममाथि प्रहार गर्ने मुख्य योजनाकार को थियो पछिल्लो समयमा?
होइन, अब यो धर्मनिरपेक्ष बनाउने योजनाकार को थियो भनेर त अब त मैले त सोध्नै परेन नि। जुन हाम्रा चाहिँ ठुला नेताहरूले चाहिँ कोठाभित्र बसेर कुनै क्याबिनेटले पास गरेको छैन, कुनै पार्टीको निर्णयमा केन्द्रीय समितिले धर्मनिरपेक्ष बनाउने भनेको छैन, संस्थागत निर्णय छैन, एकाएक संसदमा गएर चाहिँ के अरे धर्मनिरपेक्ष भनेर माथि लेखेर
तर घोषणा गर्ने बेला त यो मुलुकको प्रधानमन्त्री त तपाईँकै पार्टीको गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि त।
हुनुहुन्थ्यो। हामीलाई त्यो बेला गएर नि भन्यो, उहाँले असहमति जनायो, यो गलत गर्नु हो तपाईँले भनेर भन्यौँ हामीले।
भनेपछि मान्छे के भन्छन् भने जुन दिन धर्मनिरपेक्ष टेबल भयो, जुन दिन यो मुलुक सङ्घीयतामा गयो, त्यो दिनदेखि कांग्रेस पनि मृत अवस्थामा गयो, कांग्रेस पनि समाप्तको दिशामा गयो भन्नेहरू पनि छन्। त्यो साँचो हो?
अब त्यो हिजो जनआन्दोलनको बेलामा हामी पनि आन्दोलनकारी हौँ होइन, त्यो बेलामा कुनै चाहिँ धर्मनिरपेक्ष संहिता भन्ने कुरै उठेको थिएन र चाहिँ यो राज संस्था फाल्ने भन्ने पनि उठेको थिएन।
तर सडकमा त उठेको थिएन नि त धर्मनिरपेक्षको नारा। हो,
किन भन्दा त्यो 12 बुँदेमा जुन पार्टीहरूले सहमति गरे निरङ्कुश राजतन्त्रको अन्त मात्रै भनेको छ त्यो।
अन्त्य भन्ने छ। यो कहाँबाट आयो त आज तपाईँले भनिदिनु पर्यो। मान्छेले कुरा मात्रै गरे के यो पश्चिमाको डिजाइन हो, पश्चिमाको डिजाइन हो भन्छन्, वास्तवमा थियो के? तपाईँ एउटा विश्व हिन्दू महासङ्घ नेपाल परिषदको राष्ट्रिय परिषदको अध्यक्षको हिसाबले पनि यति कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, तपाईँले भनिदिनुपर्छ आज वास्तवमा के थियो त्यो डिजाइनर को थियो?
होइन, डिजाइनर त अब त्यो होइन, डिजाइनर विदेशी नै हुन्, पश्चिमा नै हुन्। अब त्यसमा चाहिँ प्रभावित भएर लाग्ने अब हाम्रा यी ठुला पार्टीहरूका ठुला नेता हुन्।
यिनीहरूले के पैसा खाछन् भन्छन् क्या मान्छेहरूले, यी ठुला नेताले, ठुला पार्टीका ठुला नेता बिकेका छन्। साँच्चीकै हो, यिनीहरूले खाएकै भरमा यति देशलाई चाहिँ तहस नहस अवस्थामा पुर्याउन खोजेका छन्?
होइन, अब त्यो हाम्रो आफ्नो प्रत्यक्ष आँखाले नदेखाएको कुरामा अनुमान त अब सबैले गर्छन्।
अनुमान।
अब गाउँ गाउँमा हामी चाहिँ धार्मिक अभियानमा जाँदा पनि अब पैसा खाएर धर्म बेची सबैले भन्छन्, अब जनजीवनमा त्यो आइरहेछ, तर हाम्रो आँखाले देखाएको छैन, यसले यति नै खायो भनेर हामीले किटानी कुरा गर्नु त सक्दैनौँ।
अनि तपाईँ दुई पटक सांसद भएको नेपाली काङ्ग्रेसबाट मन्त्री समेत भइसकेका मान्छे, यति बेला पार्टीमा क्रियाशील चाहिँ किन हुनुहुन्न? के कुरामा तपाईँको चित्त दुख्यो काङ्ग्रेससँग, अथवा तपाईँले उमेरको हिसाबले बिस्तारै रिटायर हुन खोज्नुभयो, अथवा कुनै कुरामा चित्त दुखेर तपाईँ त्यो काङ्ग्रेसको फ्रन्टमा हुनुहुन्न अथवा काङ्ग्रेसको त्यो मूल राजनीतिभन्दा बाहिर किन तपाईँ हुनुभयो?
होइन, यस्तो हो। अब त्यसमा हिजो हामी जुन एउटा निष्ठाले, जुन आस्थाले, जुन समर्पणको भावले हिजो हामी लागेका थियौँ, जागिर, जवानी, जीवन तिनटै कुरा हामीले चाहिँ जोखिममा राखेर, जागिर थियो, मैले लोकसेवा पास गरेर एउटा जागिर थियो मेरो, त्यो जागिर पनि छोडिदिएँ। अनि जवानी थियो, जवानीमा पनि हामी जेल नेल खायौँ, सारा यातना भोग्यौँ। अनि जागिर के अरे जागिर, जीवन, जवानी सबै कुरा समर्पण गरेर लागेको, कुनै रिटर्न पाम्ला। हामी चाहिँ पञ्चायतको विरुद्ध लाग्दा यही बेलामा बहुदल आउँछ, त्यहाँदेखि बहुदल आएपछि म टिकट पाउँछु, टिकट पाएपछि सांसद हुन्छु, मन्त्री हुन्छु, त्यो भनेर लाग्यो। र हामी त एउटा जिन्दगी लोकतन्त्रको लागि हामी समर्पण गर्छौँ, चाहे बाँचेला चाहे मरिएला, हामी त समर्पित भएर लागेको। अहिलेको मान्छे त्यसरी लाग्छ नि त, त्यसले गर्दा अब त्यो मिल्दैन, हाम्रो चाहिँ सोचाइ मिल्दैन, संस्कार मिल्दैन। त्यसले गर्दा गर्ने साथीहरू गरिराखुन्, लोकतन्त्रलाई क्षति पुग्ने, यसलाई बाधा पुग्ने काम हाम्रो विवेकले हामीले होइन सोचेर भ्याएसम्म हामी त्यसलाई पुग्दैन।
त्यो त तपाईँ क्रियाशीलता किन देखाउनु भएन? किन सक्रियता हुनु नभएर निष्क्रिय जस्तै भएर बस्नुभयो?
निष्क्रिय र सक्रिय के हो भने अहिले मैले चाहिँ कुनै पनि मान्छेले एउटा अवसरवादी सोचका साथ यता राजनीतिको पद पाए राजनीतिक पद पनि खाने, यो धार्मिक अभियानमा चाहिँ अगाडि जान पाए धार्मिक अभियन्ता पनि हुने, त्यो कुरामा म छैन। म अहिले धार्मिक अभियानमा लागेको छु। राजनीतिमा राम्रा मान्छे हुन्, गतिलो मान्छेले नेतृत्व गरून् अनि तिनीहरूको राजनीति स्वच्छ होस् भन्ने भावना मात्रै छ, तर त्यसमा म जान्छु भन्ने मेरो चाहना छैन।
काङ्ग्रेसमा तपाईँले केही कुरामा चित्त पनि दुखाउनु भएको छ भन्ने सुन्छौँ क्या हामीले। खास तपाईँको चित्त चाहिँ कसले दुखायो, कहाँनिर दुख्यो, के भएको हो?
होइन, यो त अब राजनीतिक घटनाक्रममा अब घात प्रतिघात इत्यादि सबै हुन्छ, अन्त सबै पार्टीमा हुन्छ, अनि त्यो कामहरू पनि भए।
अनि काहीँ केही कुरामा तपाईँलाई विवादित बनाउने काम पनि गरियो के?
अब ती कुरातिर म अहिले जान्न। जे भयो म त्यसमा चाहिँ के भन्दा एउटा मेरो त्यो बेलामा के थियो भने जिल्लामा मैले नोमिनेसन मात्रै गरिदिए पनि मैले चुनावको प्रचार गर्नु पर्ने थिएन क्या। मेरो जिल्लाको मतदाता दाजुभाइ दिदीबहिनीहरूको सद्भाव, एउटा म प्रतिको विश्वास र चाहिँ एकदमै चाहिँ त्यो खालको एउटा लोकप्रियता थियो। अब तर विभिन्न खालको कुठाराघात भयो, त्यो कुराबाट चाहिँ मलाई चाहिँ होइन सेटब्याक गरियो, दुनियाँ गरियो। अब त्यो कुरा चाहिँ गएको कुरालाई म कोट्याउन चाहन्न। अब त्योभन्दा के हामी एउटा अलिकति धार्मिक क्षेत्रमा लागेको हुनाले हाम्रो पनि ग्रह दशा भाग्य भविष्य के कस्तो थियो, कसरी त्यो घटना हुन गयो, त्यो कुरालाई म कोट्याउन्न। अनि जे भयो म त्यसमा चाहिँ त्यो पछुताउ पनि छैन। मलाई जे झार्न खोजे पनि एउटा आगो जस्तो भएर चाहिँ पनि आगोलाई तल झार्दा पनि ज्वाला माथि नै आउँछ भने जस्तो हाम्रो एउटा हिम्मत हारेका छैनौँ। हामीले धार्मिक हिजो हामीले जनताको अधिकार नहुँदा, जनता रैती हुँदा, उनले बोल्न नपाउँदा, होइन उनको अधिकार खोसिँदा अधिकार चाहिन्छ भनेर लडियो, जेल नेल गइयो। अहिले अधिकार प्राप्त भएको छ भनिएको छ भनेर संविधानमा चाहिँ त्यो कुराहरू उल्लेख छ। कति दिन टिक्ला नि कुरा टिकिरहन्, राम्रो भइरहोस्, अधिकार जनताको लोक
अहिले अब तपाईँलाई कुनै दिन काङ्ग्रेसले टिकट दिने सम्भावना छ कि छैन लमजुङमा?
होइन त्यो म देख्दिनँ। किन भन्दा अब त्यो स्रोत साधन चाहिन्छ, सारा कुराहरूको चाहिँ होइन यो तामझाम चाहिन्छ। त्यो कुराको चाहिँ हामी हिजो हामीले चुनाव लड्दा जनताले आफ्नै घरमा बोलाएर खाना खान
निष्ठा र आदर्श भन्ने काङ्ग्रेसमा छैन भन्न खोज्नुभयो तपाईँले? अब
अनि अब होइन अहिले त्यो कमजोर भएको अवस्था छ, भोलि त्यो फेरि विकसित भएर आओस्, राम्रो होस्।
अहिलेको नेतृत्व शेरबहादुर र रामचन्द्र पौडेल, शशाङ्क कोइरालाबाट तपाईँले कल्पना गरेको काङ्ग्रेस बन्ला भन्ने काहीँ आधार देख्नु भएको छ? कुनै अंश छ त्यो बाँकी छ?
अब त्यो तिनीहरूको सद्बुद्धि आओस्, त्यो पुरानै काङ्ग्रेसमा पुऱ्याउन् तिनीहरूले भन्ने हाम्रो सुझाव हो। त्यो अहिले तत्कालै यिनीहरूले चाहिँ एउटा आमूल परिवर्तन गरिहाल्लान्, यहीको ठाउँमा पुर्याउलान् भन्ने त छैन, तर पुर्याउने कुरामा लागुन्, उनले नेतृत्व लिइरहेछन्। हामीलाई बोलाए सहयोग माग्यो भने हामीले सक्दो गरिदिन्छौँ। इन्डाइरेक्ट रूपमा म पार्टीमा इन्भल्भ भएर सिधा काम नगरे पनि पार्टीलाई सहयोग पुग्ने काम म गरिदिन्छु।
अनि
लोकतन्त्रलाई खास गरेर लोकतन्त्रलाई क्षति हुने काम हामी गर्दैनौँ।
तपाईँको पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको कुरा उठाउनुहुन्छ क्या बेला बेलामा, हिन्दू धर्मको बारेमा कुरा उठाउनुहुन्छ क्या? त्यो के उहाँले सार्वजनिक खपतको लागि मात्रै बोलिदिनु भएको छ कि तपाईँहरूसँग पनि सरसल्लाह हुन्छ कि त्यो के को लागि बोलिरहनु भएको छ उहाँ? तपाईँलाई सन्तोष लाग्छ उहाँले त्यो कहिलेकाहीँ बोलिदिँदाखेरि?
होइन, त्यो कुरामा उहाँले अब बाहिर हामीले सार्वजनिक रूपमा उहाँको बारेमा मैले किन नेगेटिभ टिप्पणी गर्दिनँ, तर उहाँले चाहिँ गर्दै गएका कुराहरूको कमी कमजोरी उहाँसितै बसेर हामीले यी कुराहरू अलिकति सुधार्नु पर्यो डाक्टर साहब, कि तपाईँ बोल्दै नबोल्नुहोस्, बोलेपछि ब्याक नहुनुहोस्।
तपाईँहरूसँग सल्लाह बिना नै बोल्नु भएको छ उहाँ,
अनि नेतृत्वमा गएको मान्छेले जुन कुरा बाहिर ल्याइन्छ त्यसबाट ब्याक भयो भने त्यो वेट रहँदैन, वजन भने आफ्नो तौल हुँदैन, कि बोल्दै नहोस्, बोलेपछि एकदम आफ्नो एउटा कन्टिन्यू त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने गरेर बोल्नुहोस् भन्ने हामीले सुझाव दिएका छौँ।
भन्नुभएको छ। अब यो काङ्ग्रेसको दुर्दशा छ नि, अहिले काङ्ग्रेस त कोमामा पुगे जस्तो भएको छ, तपाईँले देख्नु भएको छ। हिजो काङ्ग्रेसको तपाईँ त्यत्रो सिपाही भएर आएको मान्छे आज काङ्ग्रेसको गति देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो कहाँबाट सुरु भयो काङ्ग्रेसको यस्तो दुर्गति?
यस्तो हो, अब काङ्ग्रेस भन्ने जुन एउटा मतदाता छन् नि, ती अहिले पनि ती मतदाताको भावना काङ्ग्रेसप्रति नै चाहिँ के अरे सद्भाव छ, त्यो झुकाव छ, मतदाता चाहिँ छन्। तर राजनीतिमा के भने सङ्ख्याले मात्रै काम गर्दैन, त्यो सङ्ख्यालाई कसरी टिकाउने, तिनको मनोबल कसरी होइन उच्च राख्ने र त्यो सङ्ख्यामा अझ कसरी चाहिँ थप्दै जाने भन्ने नेतृत्वले चाहिँ तपाईँको त्यो कुरा सोच्यो भने त्यो अहिले भएको जति पनि हाम्रा चाहिँ के अरे शुभचिन्तक सहयोगी छन् तिनको सङ्ख्या बढ्दै जान्छ। तपाईँले भने त्यो यति बेला पनि यिनीहरूले त्यो विषयमा कुन एजेन्डा लिएर जनतामा जाँदा जनताको मन छुन सकिन्छ, तिनलाई अहिलेसम्म गिरेको मानसिकता कसरी उठाउन सकिन्छ भन्ने चिन्तन गरेर उनीहरूले गयो भने त्यो अवस्था चाहिँ अहिले त्यति अहिले भोटमा चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ प्रतिनिधिको चुनावमा चाहिँ तपाईँको रिजल्ट होइन नेकपाको पक्षमा आए पनि मतदाता तपाईँको यहाँ थोरै कम होला नि, तर चाहिँ ऊ छैन
तपाईँको सङ्केत के हो? काङ्ग्रेसले विधानमा हिन्दू राष्ट्र लेख्यो भने मृत काङ्ग्रेस फेरि जीवित हुने सम्भावना छ?
होइन। त्यो सुझाव हामीले दिइरहेछौँ।
एजेन्डा त्यो हो तपाईँको?
त्यो एजेन्डालाई तपाईँले टेक्नुहोस् र राष्ट्रियता र धर्म संस्कृति यी दुईवटा कुराबाट चाहिँ राष्ट्र टिकेको हुन्छ।
अब पुरानो अवस्थामा फर्किन्छ काङ्ग्रेस?
अनि फर्किने नफर्किने भन्ने कुरै छैन, तर यिनको चेत खुल्नु पर्यो।
गर्ला नि त्यो?
अब गर भनेर हामीले सुझाव दिएका छौँ, अब गऱ्यो भने राम्रो।
अब नि म अन्तिम अन्तिममा छु। जस्तो विश्व हिन्दू महासङ्घ भित्र केही विवादहरू देखिएका छन् कि तपाईँ चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ, अर्को पनि विश्व हिन्दू महासङ्घ छ जहाँ चाहिँ मैले अघि पनि सङ्केत गरेको थिएँ तपाईँलाई, अर्को पनि विश्व हिन्दू महासङ्घको एउटा संस्था सङ्गठन छ। यो तपाईँहरू चाहिँ दुईटा विभाजित किन हुनुभएको? उहाँहरू पनि आफैमा पनि विभाजित हुनुहुन्छ, अझ यो एउटै बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? यो विभाजित चाहिँ किन छ?
होइन, तपाईँले भनेको कुरामा एकदमै हामी धेरै वर्षदेखि यो होइन डायलग छलफलमा छौँ, एउटा मिलाएर जाऊँ भन्नेमा छौँ। तर एउटा अहिले हाम्रो अर्जुन सरले भन्नुभएको थियो हाम्रो अनौपचारिक कुराकानीमा, त्यो एउटा निर्णय भन्ने दुई किसिमले गरिन्छ। एउटा निर्देशित किसिमले निर्णय गर्ने चाहिँ संस्थाहरू हुन्छन्, यसरी मौलिक फन्डामेन्टल आफ्नै छलफलबाट आफ्नै मौलिकताबाट निर्णय गरेर अनि टुङ्गोमा पुग्ने संस्थाहरू हुन्छन्। हामी आफ्नो निर्णय आफ्नै गर्छौँ, उहाँहरूको निर्णय गर्ने आफ्नो मौलिक चाहिँ के अरे त्यो सोच क्षमता छ कि छैन, कहीँबाट निर्देशनबाट गर्नुहुन्छ कि, अनि त्यहीँनिर समस्या छ।
ए
हामी हाम्रो निर्णय हिन्दू राष्ट्र भन्ने निर्णय हामी कुनै पार्टीसँग सोधेनौँ, नेतासँग सोधेनौँ,
उहाँहरू चाहिँ कतैबाट सञ्चालित हुनुहुन्छ भने तपाईँको सङ्केत, त्यही भएर मिल्न सकिया छैन।
हुनु चाहिँ जस्तो हामीलाई लाग्छ, त्यो सकेका छैन।
अब एमसिसीको बारेमा चाहिँ के भन्नुहुन्छ? अन्तिममा सोधेँ मैले, एमसिसी अहिले चर्चाको शिखरमा छ, यो नसोधी पनि नहुने भयो। एमसिसीको बारेमा चाहिँ तपाईँको मत के छ?
होइन, मेरो मत त के हो भने एमसिसीको जुन अहिले एउटा बजारमा यो हल्ला ल्याइएको छ त्यो एउटा डिप्लोमेटिक रूपले अथवा कूटनीतिक तरिकाले समाधान गर्ने विषय हो। जुन राजनीतिक मञ्चमा भाषण गरेर कुनै देशलाई आक्षेप लगाएर यो देश हाम्रो नजिक, योभन्दा यो हामीभन्दा टाढा, यस्तो खालको चाहिँ एउटा हाम्रो परराष्ट्र नीतिको जुन एउटा सन्तुलन हो, जुन सबै राष्ट्रसँग मिलेर हामीले चाहिँ के अरे अहिलेसम्म विकास गर्दै अगाडि बढेका छौँ जो सकेको। अब भोलि पनि यो राष्ट्र भए पुग्छ, यो चाहिँदैन भन्ने हिसाबले जान हुँदैन। अनि अब चाइनिज एम्बेसडरले नि भन्नुभयो कि अब यो कुनै देशको चाहिँ अनुदान सहयोग लिने नलिने नेपालको आफ्नो कुरा हो, उहाँले पनि भन्नुभयो। अब चाहिँ के भने अब अमेरिकाले पनि के भने हामी यो सैनिक मुद्दासित जोडिएको कुरा होइन, यो विकास निर्माणको कुरा हो। अनि यो चाहिँ सरकारले यसलाई कुन योजनामा लाग्ने, कस्तो परियोजना यसबाट तयार गर्ने, त्यो उसको कुरा हो, हामीले चाहिँ सहयोग दिएको हो,
भनेपछि तपाईँले सरकारले यसलाई विचारेर ल्याउने उपयुक्त भए ल्याउनु पर्छ, होइन भने ल्याउन हुन्न भन्ने तर्क तपाईँ अब
ल्याउनु हुन्न, त्यही हो मेरो कुरा। तर यसलाई बजारमा ल्याएर यो छरपष्ट गर्नु पर्दैन, एउटा जरुरी छैन।
जरुरी छैन। अब तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ, कस्ता कस्ता कार्यक्रम छन् तपाईँहरूको हिन्दू राज्य चाहिँ पुनर्स्थापना गर्नलाई?
हाम्रो चाहिँ के भने पहिलो कुरा त एउटा जनमत सिर्जना, हामीले चाहिँ एउटा संस्थाको चाहिँ के अरे निकायहरूलाई, हाम्रो चाहिँ सङ्गठनहरूलाई पहिला चाहिँ हाम्रो पहिला पुरानो विधान अनुसार 5वटा विकास क्षेत्र भनेर हाम्रो 5 किसिमको चाहिँ के अरे संरचना हुन्थ्यो। अहिले चाहिँ अब 7वटा प्रदेश भने हामीले फेरि हामीले अब संविधानसँग बाजिएर विधान बनाउनु त मिलेन, अनि संविधानकै चाहिँ के अरे ऊ अनुसार हामीले 7वटा प्रदेशको संरचना बनाएर 7 प्रदेशमा हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेछन्।
7 प्रदेश विभिन्न कार्यक्रमहरू
जिल्लादेखि गएर नगरपालिका, गाउँपालिका, वडासम्म हामीले संरचना चालिया छ।
अभियानहरू चालिरहनुहुन्छ,
अब यसमा के भन्दा हाम्रो अलिकति स्रोत साधन हामीले कहीँबाट होइन डोनेसन पाएकै छैनौँ, मागेका पनि छैनौँ। के हुन्छ भने कुनै डोनरले दिने बित्तिकै हामी डोमिनेट हुन्छौँ। हामी खाइ नखाइ आफ्नो गोजीबाट हामी गरिरहेछौँ नि, हामीलाई स्वाभिमान छ, हामीलाई चाहिँ के अरे कसैको चाहिँ डोमिनेसन छैन, यसको निर्देशनमा काम गर्ने भन्ने छैन।
आफ्नै स्वचालित हुनुहुन्छ तपाईँहरू।
अनि हामी स्वचालित हाम्रै दुःख सुखबाट त्यो संस्था चलाइरहेका छौँ, तर गाह्रो भइरहेछ।
जे होस् एक दिन मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियान तपाईँहरूको जारी रहन्छ,
पक्कै हामी चाहिँ जनदबाबको आधारमा जिन्दाबाद मुर्दाबाद होइन, टायर बाल्ने होइन, कसैलाई गाली गर्ने आक्षेप लाउने होइन, जनमत तयार गरेर तपाईँले यो चक्रपथमा पुरा चाहिँ 5 लाख मान्छे चाहिँ त्यहाँ हरे राम हरे कीर्तन गरेर भजन गाएर नाचेर चाहिँ तपाईँको 5 दिन बसिदियो भनेदेखि गोली नै हाल्न भरेर भुटेर त मार्न त नसक्ला नि त।
त्यो अभियानमा तपाईँहरू हुनुहुन्छ।
त्यो अभियानमा छौँ, तर त्यो जनमत सिर्जना गरेर त्यहाँसम्म पुग्नलाई समय लाग्छ।
हस् डाक्टर साहब, तीन घुम्ती टिभीको चुरो कुरोमा आएर आफ्ना अमूल्य बनाइराखिदिनु, यसलाई तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। ल, मलाई यो मौका दिनुभएकोमा तपाईँको संस्था तपाईँप्रति म एकदमै आभार प्रकट गर्छु। धन्यवाद।
हस् हस्।